नमस्कार दर्शक वृन्दहरू, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म तपाईहरूकै चिर परिचित साथी बिजुल परियार, मन्त्र ज्ञान नेपाल युट्युब च्यानलमा। आजको यो बसाइमा मैले यहाँहरूलाई महत्त्वपूर्ण जानकारी गराउन गएको छु। कसैले जग्गा जमिनमा माटो मारिदियो भने खेतीपाती खासै राम्रो हुँदैन। कुनै तान्त्रिकले कुनै डाइन बोक्सीहरूको कारणबाट कुनै पनि खेतीयोग्य जमिनको माटो मार्न मिल्छ है, बन्धन गरिदिन मिल्छ, यानि कि त्यो ठाउँमा फसल राम्रो नहोस्, खेतीपाती नहोस्। तपाईँले त्यस्तो ठाउँमा खेती लाउनु भयो भने तपाईँको बोट बिरुवा उम्रँदै राम्रै उम्रे पनि पछि फल लाग्ने बेलामा त्यो सबै कुहिन थाल्छ। कतिपय अवस्थामा त्यो बोट बिरुवा नै उम्रिँदैन, उम्रे पनि नि राम्रो हुँदैन, फल लाग्ने बेलासम्म त्यो बोट बिरुवाहरू नष्ट भएर जान्छन्। त्यस्तै गरेर तपाईँले फलफुल खेती गर्नुभएको छ भने ती सबै चिचिलाहरू कुहिन्छन्, फुल खेल्नैबाटै त्यसमा किरा लाग्न थाल्छ, कुहिन थाल्छ। त्यस कारणले आजको यो बसाइमा मैले यहाँहरूमाझ महत्त्वपूर्ण जानकारी गराउनको निमित्त उपस्थित भएको छु। यदि तपाईँहरूले मेरो यो मन्त्र ज्ञान नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन अहिलेसम्म भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला भनेर अनुरोध गर्न चाहन्छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर लाइक गर्न पनि नबिर्सनुहोला है त। अब म यहाँहरूलाई ढिला नगरिकन यसको विधि विधान बताउन गएको छु। यहाँले यो मन्त्रलाई ग्रहणको समयमा एक माला भने अवश्य जाप गर्नुहोला है। हजुरहरूले ग्रहणको समयमा यो मन्त्रलाई एक माला जप गरेर राख्नुभयो भने असाध्यै शक्तिशाली हुन्छ। मन्त्र म यहाँहरूलाई स्क्रिनमा दिनेछु। मन्त्र भने यस प्रकार रहेका छन्। यहाँहरूलाई मैले सर्टकटमा यसको सिद्ध गर्ने विधि पनि बताएँ हैन। मन्त्रको बारेमा यहाँहरूलाई मैले बताइरहेको छु र यो खासै त्यस्तो एकदम कठिन खाले मन्त्र हुँदैन, यो सरल किसिमको छ र छोटो तपाईहरूले कण्ठ गर्नलाई असाध्यै सजिलो मन्त्र रहेको छ। अब यसलाई कसरी प्रयोग गर्ने? तपाईँको जग्गा जमिनमा जुन खेतीयोग्य जग्गा जमिन छ त्यो ठाउँको माटो कुनै तान्त्रिक कुनै डाइनी बोक्सीले मारिदियो भने तपाईँको त्यो माटोमा त्यो जग्गामा कुनै खेतीपाती हुँदैन, कुनै फलफुल पनि हुँदैन। अब यसलाई हामीले कसरी जगाउने त? त्यो तान्त्रिकद्वारा अथवा कुनै पनि डाइनी बोक्सीले मारेको माटोलाई कसरी जगाउने र त्यसमा लाग्ने सामग्री के के चाहिन्छ त्यो विषयमा मैले यहाँलाई जानकारी गराउन गएको छु। यसको लागि तपाईँले सबैभन्दा पहिला त्यो ठाउँको माटो जगाउनको लागि तपाईँलाई चाहिँ थोरै त्यही ठाउँ जुन चाहिँ माटो जगाउनु पर्ने छ हैन, त्यो ठाउँको माटो, मल, अबिर, केसरी, धुप, बत्ती लगायत यहाँहरूलाई त्यसको साथसाथै एउटा सुपारीको पनि आवश्यक पर्छ। यसको लागि अक्षता पनि चाहियो, त्यो ठाउँको माटो चाहियो अथवा त्यही ठाउँमा त्यो माटोमा लगेर हामीले मिसाउनु पर्ने हुन्छ। त्यसको लागि थोरै माटै पनि लिनु होला, अलि राम्रो ठाउँको माटो लिनु होला। त्यसपछि मल लिनु होला है, मल लिनु होला, अबिर लिनु होला, केसरी लिनु होला, अक्षता बनाउनु होला। त्यस पछाडि गएर तपाईँले धुप बत्ती र एउटा सुपारी पनि राख्नु होला। यी सबै सामग्री जम्मा गरेर तपाईँले मोल्ने होइन, त्यो अक्षताहरू सबैमा मिसाउनु होला। केसरी पनि, अबिर पनि सेतो अक्षतामा मिसाउनु होला। त्यसलाई पानी नहालिकन त्यो फुको बनाएर तपाईँले त्यसलाई मोल्नु होला। त्यो सबै सम्मिश्रण गर्नु होला है। यी सबै सामग्रीले एकै ठाउँमा राख्नु होला, धुप बाल्नु होला, बत्ती बाल्नु होला। त्यसपछि त्यो सुपारी समेत सबै एकै ठाउँमा राखेर यो मन्त्रले यहाँले 7 पटक त्यो सामग्रीलाई मन्त्रनु होला। एक पटक तपाईँले मन्त्र भन्नु होला, 3 फुक मार्नु होला, एवं रीतिले 21 पटक हुन्छ। यो सामग्री राखेर तपाईँले ती सामग्रीलाई जुन यो मन्त्रले स्क्रिनमा मैले दिएको मन्त्रले तपाईँले त्यसलाई मन्त्रनुभयो, फुक्नुभयो र तपाईँले जुन जग्गाको माटो डाइन बोक्सी अथवा तान्त्रिक अथवा धामी झाँक्रीबाट मारिएको छ त्यो जग्गामा लगेर तपाईँले चारै दिशामा मिल्काउनु होला र बिचमा पनि राखिदिनु होला। यो गरेको केही समय अथवा केही दिन पछाडिबाट तपाईँको माटो जाग्न थाल्छ, जसले मारेको छ त्यो माटो जाग्न थाल्छ र तपाईँको खेती असाध्यै राम्रो हुन्छ। यहाँहरूको लागि आजको भिडियो लाभप्रद साबित हुनेछ भन्दै आजको यो बसाइबाट यहाँहरूमा ओझेल पर्न चाहन्छु। बिदा दिनुहोस्, हस्त धन्यवाद, नमस्कार।